कलेज तथा होस्टेल लाइफको अनुभव, रमाइला क्षण र होस्टेल बस्दा आउने चुनौतीपूर्ण परिस्थितिलाई दर्शाएको नेपाली चलचित्र होस्टेल ३ को ट्रेलरले युट्युबमा बाहिरी देशको लोभलाग्दो क्रेज पाएको छ। यो रिपोर्ट तयार पार्दासम्म उक्त चलचित्रको ट्रेलरले 13 मुलुकको युट्युब ट्रेन्डिङमा पर्न सफल भएको थियो। नेपालीहरूको बसोबास राम्रै रहेका यी 13 मुलुकमा चलचित्रको ट्रेलरले दर्शक पाएको हो। आइतबार बिहानसम्म ट्रेलरको कुल भ्युज हेर्ने हो भने 14 लाख भन्दा पनि धेरै नै छ। त्यस्तै उक्त चलचित्रको ट्रेलरको कमेन्टहरू हेर्ने हो भने पनि हामीले कमेन्ट पनि सकारात्मक नै भेटाउन सक्छौँ। सो चलचित्र भने यही आउँदो फागुन 23 गतेबाट देशका विभिन्न हलहरूमा रिलिज हुने भनिएको छ। नेपालसहित कतार र साउदी अरबमा ट्रेन्डिङको शीर्ष स्थानमा उक्त चलचित्रको ट्रेलर रहेको छ भने भारतमा ट्रेन्डिङ 30, पोर्चुगलमा ट्रेन्डिङ 3, रोमानियामा ट्रेन्डिङ 5, युएईमा ट्रेन्डिङ 3, जापानमा ट्रेन्डिङ 5, अस्ट्रेलियामा ट्रेन्डिङ 3, माल्टामा ट्रेन्डिङ 4, मलेसियामा ट्रेन्डिङ 8, दक्षिण कोरियामा ट्रेन्डिङ 13, बेलायतमा ट्रेन्डिङ 20औं स्थानमा उक्त ट्रेलर रहेको छ। ट्रेलरले कलेज तथा होस्टेल लाइफको अनुभव, रमाइला क्षण र होस्टेल बस्दा आउने चुनौतीपूर्ण परिस्थितिलाई देखाएको छ। चलचित्रको मुख्य कलाकारको रूपमा पारस बम ठकुरी अर्थात् कुल बोय, सिमरन पन्त, आशिष घिमिरे, पदम तामाङ, हेना नगरकोटी, रिहान गिरी, समा पराजुली लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको निर्देशन सुशान्त कडेल सन्तोषले गरेका छन्, जो 2 दशकदेखि संगीत र म्युजिक भिडियो निर्देशनमा सक्रिय छन्। निर्माता सुरेश कडेल, कर्ण कार्की, गोविन्द अधिकारी हुन्। सहनिर्मातामा शिशिर ग्यावाली, अनिश सिगदेल, कुन्दन गुप्ता र गणेश मगर रहेका छन्।